The temperature at which Fahrenheit reading is 3 times the Celsius scale. लु के माने, के भनेको? सेल्सियस स्केल यदि एक्स हो भने फरेनहाइट स्केल चाहिँ कति भनेको छ? At Fahrenheit reading is 3 times 3x हो। यति हो क्वेसनले दिएको, हेर्नुहोस् त। सेल्सियस सजिलो क्वेसनमा पर्यो यो। सेल्सियसलाई एक्स भन्ने हो भने फरेनहाइट 3x भयो। तपाईँ हामीलाई थाहा भएको बेसिक रिलेसन के हो त? We know C by 100 is equal to F minus 32 by 180। यही हो हामीलाई थाहा भएको। काटकुट पारिदिनुहोस्, सिम्प्लिफाइड गरिदिनुहोस्। This gives C को भ्यालु यसलाई काटेँ ल, पहिला यसलाई काटेँ, यो 5, यसलाई मैले 9 बनाएँ, काटेको छु ल, यहाँ 0 0 काटेँ, यसलाई 5, यसलाई 9 बनाएँ। अब C को भ्यालु कति हो? एक्स हो, एक्स बाई 5, अनि यो is equal to यो 9 छ ल, 1 बाई 9। एफ भनेको के हो नि? एफ भनेको के हो नि? क्वेसनले के दिइराखेको छ हेर्नुहोस् त। सीलाई मैले एक्स हाले हो, सीलाई एक्स, एफलाई 3x, यति हो काम। यी सीलाई एक्स हाले, यो 5 छँदैछ, एफलाई 3x हाल्छु, 3x, अनि गएर यो माइनस 32 छँदैछ। लु क्रस मल्टिप्लाई गर्नुहोस्, 9x 9x, यो 5लाई यता लिएर जानुहोस्, 5 3 जा 15 एक्स, यो 5 लिएर गयो ल, माइनस यो कति भयो? 5 2 10, 5 3 15, 160 भयो, 160 भयो। ल अगाडि बढाइदिनुहोस्, यो 160लाई अगाडि ल्याइदिनुहोस्, 9लाई उता लिएर जानुहोस्, 6x भयो। This gives x is equal to 160 by 6 भयो। यो भनेको कति पाउनुभयो त? ठिक छ, हेर्नुहोस् त, चेक गर्नुहोस् त। यो 160 अगाडि गयो, यो 9 यता आयो, क्रस मल्टिप्लाई गर्दा 5 3 15, 32 र 5 160 कै छ। लु एक्स is equal to कति पाउनुभयो काटिदिनुहोस् त, यो 80 यो 3, लु 80 बाई 3 छ अप्सनमा, चेक गर्नुहोस्। एक्स is equal to 80 by 3, तर एक्स भनेको के हो? डिग्री सेल्सियसमा हो नि त, त्यस कारणले 80 बाई 3 डिग्री। अप्सन हेर्नुहोस्, 80 80 by 3, here is the answer. त्यस कारणले सुन्नु है, यस्तो क्वेसनबाट बुझ्ने के हो? जस्ट तपाईँलाई बेसिक कन्भर्जन रिलेसन हेरियो, बेसिक कन्भर्जन रिलेसन याद छ कि छैन चेक गरिरहेको छ। त्यो बेसिक कन्भर्जन रिलेसन याद गरिसकेपछि क्वेसनलाई त्यो कन्भर्जन रिलेसनमा पुट गरिदिनुहोस्,